मुगुबाट काठमाडौँ आइपुगेका गणेश नेपालीका बुवा आमाले अझै पनि छोरा बाँच्ने आशामा वीर अस्पतालको जलन वार्ड बाहिर प्रतीक्षारत छन्। गणेशका दाजु मदन नेपालीका अनुसार बुवा आमालाई अहिलेसम्म गणेशको मृत्यु भएको जानकारी दिएको छैन। उनको बुवाको स्वास्थ्यमा कमजोर भएकोले यो दुःखद खबर सुनाउँदा थप समस्या हुन सक्ने चिन्ताले परिवारले सत्य लुकाएको हो। परिवारले गणेशको शरीरमा आगो लागेर गम्भीर घाइते अवस्थामा उपचार भइरहेको मात्रै भनिएको छ। तर गणेशको शव भने हिजो राति नै वीर अस्पतालबाट अन्यन्त्र लगिएको बताएको छ। सरकारले नै गणेशका बुवा आमालाई मुगुबाट हवाई मार्गबाट काठमाडौँ ल्याएको थियो। यद्यपि परिवारले अहिलेसम्म शव बुझ्न पाएको छैन भने सरकार पक्षसँग पनि औपचारिक छलफल सुरु भएको छैन। अधुरो खबर, जीवित रहने आशा र पीडाका बीच गणेशका बुवा आमा अझै पनि छोरालाई एकपटक भेट्ने आशामा वीर अस्पतालमा बसिरहेका छन्।